नमस्कार साथीहरू, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यदि तपाई खरिदारको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि। खरिदारमा चाहिँ तपाईको दोस्रो पत्रमा पहिलो चरणको परीक्षा पास गरिसकेपछिको दोस्रो चरणको पहिलो पत्रमा गणित खण्ड अन्तर्गत 30 मार्क्सको प्रश्नहरू सोधिन्छ। यदि तपाई गणित खण्ड राम्रो गर्नुभयो भने यो पेपर तपाई पास हो। तपाईले गणित खण्ड बिगार्नुभयो भने यो खण्ड चाहिँ पास गर्न सकिँदैन। तर गणितमा तपाईले 30 मा 30 मिलाउन सक्नुभयो भने चाहिँ यो पत्र चाहिँ तपाईको धेरै राम्रो हुन्छ। त्यसैले पनि गणित खण्ड चाहिँ 5 6वटा क्वेसन आउँछ, 6वटै क्वेसन मिलाइसकेपछि 30 मा 30 मार्क्स आउने खण्ड हो। यसैले पनि यसको महत्त्व चाहिँ खरिदारको परीक्षामा अलिक बढी नै छ। हामी चाहिँ मोडल सेट 2 मा छौँ। योभन्दा अगाडि मोडल सेट 1 गरिसकेका छ र योभन्दा अगाडिका परीक्षामा सोधेका म्याथमेटिक्स खण्डमा सोधिएका प्रश्नहरूको सोलुसन गरेर पनि मैले भिडियोहरू राखिसकेको छु। साथै च्याप्टर वाइज भिडियोहरू पनि धेरै च्याप्टरमाथि बनिसकेका छन्, केही च्याप्टरमाथि बन्न बाँकी छन्। त्यो चाहिँ तपाईँहरूको डिमान्ड अनुसार म बनाउँदै पनि जानेछु। यस भिडियोमा चाहिँ मैले यी 6वटा प्रश्नहरू लिएको छु। यो प्रश्नहरू हेर्नु होला, तपाईँलाई आउँछ भने यो भिडियो तपाईँलाई नहेर्दा पनि भयो, अरू पढ्दा भयो। यदि तपाईँलाई यसमा कुनैमा समस्या छ भने चाहिँ तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। प्रश्न हेरौँ। पहिलो प्रश्न चाहिँ समय र कामबाट रहेको छ, टाइम एन्ड वर्कबाट। सोलुसन यसलाई चाहिँ दुई तिनवटा मेथडहरूबाट गर्न सकिन्छ। हामी सबैभन्दा सजिलो मेथडबाट गर्छौँ। यहाँ हामीले निकाल्नुपर्ने के छ भने कतिजना मानिस थप मानिस आवश्यक पर्ला भनेको छ। मानौँ आवश्यक थप मानिस is equals to x, आवश्यक चाहिँ थप एक्सजना आवश्यक पर्छ भनेर मैले लेट गरेँ। अझै हामी यसलाई हामीलाई एउटा दिन 15जना दिएको छ, अर्को दिन दिएको छ, मानिसको सङ्ख्या र दिनको कम्बिनेसनमा छ भने एकतिर हामी दिन राख्छौँ, अर्कोतिर चाहिँ हामी मानिस राख्छौँ र यो जुन इन्फर्मेसन दिएको छ त्यसलाई चाहिँ हामी टेबलमा प्रस्तुत गर्छौँ। 20जनाले चाहिँ यो काम कति दिनमा सकाउँछन्? 15 दिनमा सकाउँछन्। सरी, 20 दिनमा चाहिँ 15जनाले सकाउँछन्, 15जनालाई 20 दिन लाग्छ। सोही काम 12 दिनमा, अब 12 दिनमा सक्नु पर्यो यो काम। 12 दिनमा सक्न चाहिँ कति मानिस थप्नुपर्छ भनेको 15जना छँदैछन्, कति थप्ने? प्लस एक्स थप्ने। यहाँ हामीले थपेको मान्छेलाई चाहिँ एक्स लेट गरेका छौँ। अब दिन र मानिस प्रत्यक्ष भेरिएसन हो कि अप्रत्यक्ष, प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष हो भन्ने कुरा हो। दिन र मानिस अप्रत्यक्ष विचरण हुन्। किन अप्रत्यक्ष विचरण हुन्? कम दिनमा सक्न धेरै मानिस चाहिन्छ, धेरै मानिस भयो भने थोरै दिनमा सकिन्छ, भने एउटा बढ्दा अर्को घट्छ भनिसकेपछि चाहिँ अप्रत्यक्ष विचरण हुन्। त्यसैले यसलाई चाहिँ अब हामी सोलुसनको फर्ममा लेख्छौँ। एउटालाई माथिदेखि तलपट्टि भनेको 20/12 गरेर फ्र्याक्सनको फर्ममा लेख्ने, is equals to अप्रत्यक्ष भएकोले यो अप्स टु डाउन गरेको छैन, यसलाई तलकोलाई पहिला लेख्ने अनि माथिकोलाई लेख्ने भनेको 15 प्लस एक्स डिभाइडेड बाई 15 गर्ने हो। अब यसलाई क्रस, अब यसलाई चाहिँ 4ले यहीँ पहिला काटौँ भनेको 4ले 4 पञ्चे 20, 4 3 12 हुन्छ। र अब चाहिँ क्रस मल्टिप्लिकेसन गरिदिउँ। यो तिनले चाहिँ 15 प्लस एक्सलाई गर्छ is equals to यो 5ले चाहिँ यो 15लाई गर्छ इन्टु 15 भयो। अब यसलाई मैले यहाँ गरेँ अर 3 15 प्लस एक्सलाई यत्तिकै राखेर is equals to 5 into 15, यो 3 जुन छ यो 3लाई चाहिँ मैले डिभाइडमा ल्याएँ। यो 3ले 15लाई कतिचोटि जान्छ? 5चोटि जान्छ फेरि होइन, 5 3 पञ्चे 15। अब मैले यता एक्स मात्र राखेँ is equals to 5 into 5 25 minus 15 चाहिँ गरेर घट्यो, or x is equals to चाहिँ घटाउँदा 10 भयो। भनेपछि एक्सको भ्यालु चाहिँ कति रहेछ? 10जना। भनेपछि कति आवश्यक मानिस थप्नुपर्ने रहेछ? There for 10जना थप मानिस आवश्यक पर्छ लेखिसकेपछि यसको पनि एन्सर भयो। यसको गर्ने यति नै हो। अब यसको चाहिँ अर्को चेन रुलको मेथडबाट पनि गर्न सकिन्छ, तर म चाहिँ यही मेथड प्रिफर गर्छु किनकि 5 मार्क्सको लागि चाहिँ हाम्रो एटलिस्ट प्रोसेस वाइज पनि देख्नुपर्छ। सर्टकट मेथड चाहिँ तपाईँले यसमा युज गर्नुपर्छ, नगर्नु होला। दोस्रो क्वेसन चाहिँ नाफा नोक्सानबाट रहेको छ। एक व्यापारीले एउटा घडी 2400मा किनेर 20% नाफामा बेच्यो। यो पहिलो कन्डिसन भयो। उसले 10% छुट दिएको भए उक्त घडीको अङ्कित मूल्य कति हुनुपर्थ्यो भनेको छ। हामीले चाहिँ छुट दिएको कन्डिसनमा चाहिँ अङ्कित मूल्य फाइन्ड गर्नु छ। जस्तै हामीले रिलेसन हेर्ने भनेको चाहिँ सिपी हुन्छ, सिपीमा सर्टन अमाउन्ट थपेर चाहिँ एमपी हुन्छ र एमपीमा डिस्काउन्ट दिइसकेपछि चाहिँ एसपी हुन्छ र यो दुईटामा चाहिँ सिपी र एसपीको रिलेसनमा चाहिँ के हुन्छ, जहिले पनि प्रफिट अर लस हुन्छ। यदि यहाँ डिस्काउन्ट छैन भने डाइरेक्ट दुईटाको रिलेसन हेरिन्छ, यदि डिस्काउन्ट छ भने चाहिँ बिचमा एमपीमा डिस्काउन्ट दिने हो, सिपीमा डिस्काउन्ट दिने होइन, एमपीमा डिस्काउन्ट दिने हो। अब एक व्यापारीले एउटा घडी यसले किनेको मूल्य दिएको छ, यहाँ एउटा घडीको किनेको मूल्य भनेको छ यसले, किनेको मूल्य भनेको क्रय मूल्य सिपी is equals to कति छ, रु 2400 छ। अब यसमा नाफा प्रतिशत पी पर्सेन्टेज चाहिँ कति छ, नाफा प्रतिशत चाहिँ 20% छ। अब योबाट चाहिँ हामी एसपी निकाल्न सक्छौँ। नाफामा बेच्यो भने कतिमा बेच्यो त, अब बेचेको मूल्य कति हुन्छ, बेचेको मूल्य जहिले पनि एसपी सिपीमा चाहिँ अरू कतिमा बेचे हो, सिपी छँदैछ, सिपीमा अरू थपेर 20% अफ सिपी हो। यसलाई चाहिँ मैले के पनि भन्ने गरेको छु भने तपाईँहरूलाई अघिल्लो भिडियो पनि कुरा गरेको छु। सिपी भनेको जहिले 100% हुन्छ, त्यसमा अरू 20% थपेर बेच्ने हो। अफ सिपी भनेको मैले सिपी नै राखेँ, तपाईँले यो दुईवटा जुन गरे पनि हुन्छ। यदि लस हो भने माइनस, यहाँ माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यो दुइटै मैले यो दुईवटा स्टेप मात्रै अहिले एउटा गर्ने हो, डाइरेक्ट यसरी गर्दा पनि हुन्छ। Is equals to यो भनेको 120 divided by 100 into CP भनेको रु 2400 is equals to 20 and 20 cancel हुन्छ र यो मल्टिप्लाई गर्दा कति आउँछ, 2880, 2880 चाहिँ हाम्रो के रहेछ, एसपी रहेछ। यो चाहिँ हाम्रो एसपी रहेछ। यो चाहिँ पहिलो कन्डिसन सक्यो। तर यहाँ के छ, यदि भनौँ प्रश्न अनुसार यदि 10% छुट दिएको भए, 10% छुट दिएको भए चाहिँ कतिमा बेच्नु पर्थ्यो भनेको छ। हामीलाई कतिमा बेच्नु पर्थ्यो भन्ने थाहा पाउनको के अरे 10% छुट दिँदा चाहिँ अङ्कित मूल्य कति हुनु पर्थ्यो भनेर हामीले चाहिँ अङ्कित मूल्य फाइन्ड गर्नु छ। अङ्कित मूल्यको रिलेसन चाहिँ एसपीसँग हुन्छ, अङ्कित मूल्यको रिलेसन चाहिँ एसपीसँग हुन्छ, किनकि छुट दिने हो। छुटलाई चाहिँ एमपी र एसपीलाई केले जोड्छ, डिस्काउन्टले जोड्छ। एमपीबाट डिस्काउन्ट दिइसकेपछि एसपी हुन्छ। हामीसँग एसपी छ, हामीले एमपी निकाल्नु छ भनेपछि हामी एमपी चाहिँ के लेट गर्छौँ, मानौँ अङ्कित मूल्य MP is equals to X, MP is equals to X मानिसकेपछि अब हामी के गर्छौँ, अब हाम्रो फर्मुला चाहिँ के हुन्छ भने हाम्रो एसपीको फर्मुला छ नि त होइन, हामी चाहिँ अब यसमा फर्मुला राख्छौँ। SP is equals to MP minus discount percent of MP or SP भनेको हाम्रो 2880 छँदैछ is equals to MP भनेको हामीले एक्स गऱ्यौँ, डिस्काउन्ट पर्सेन्ट भनेको 10% हो, डिभाइडेड बाई 100 गर्नै पर्यो इन्टु एक्स। अब यसमा पनि तपाईँले एमपी माइनस डिस्काउन्ट नगरेर चाहिँ 100, यसमा पनि तपाईँले 100 माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 10% अफ एमपी गरेर गर्दा पनि हुन्छ, किनकि डिस्काउन्ट भनेको घटाउने कुरा हो, डाइरेक्ट 100%मा घटाएर यसरी गर्दा पनि हुन्छ। Or 2880 is equals to X minus यो भनेको 0.1 एक्स भयो, or 2880 is equals to 0.9 x भयो, or 2880 डिभाइडमा चाहिँ 0.9 आउँछ is equals to X, or X is equals to यो डिभाइड गर्दा कति हुन्छ, रु 3200 हुन्छ। देयरफर अङ्कित मूल्य चाहिँ कति हुनुपर्ने रहेछ, अङ्कित मूल्य एमपी is equals to रु 3200 हुनुपर्ने रहेछ चाहिँ यसको एन्सर भयो।
यसमा नि गर्ने यति नै हो। तपाईँले सिपी, एमपी र एसपीमा चाहिँ प्रोफिट र छुट, होइन, प्रोफिट लस डिस्काउन्टको रिलेसनहरू चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यति गरिसकेपछि यो सल्भ भयो। यसको छुट्टै भिडियो पनि तपाईँले च्यानलमा हेर्न सक्नुहुन्छ। अब यो चाहिँ इन्ट्रेस्टबाट रहेको छ। यसमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट, मिश्रित ब्याज र वार्षिक मिश्रित ब्याज र साधारण ब्याज। मिश्रित भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट बिचको चाहिँ हामीले फरक छुट्याउनु छ। चक्रिय, मिश्रित भनेको चाहिँ चक्रिय है, यहाँनिर चक्रिय। यहाँ के के दिएको छ पहिला दिएको लेखौँ। यहाँ दिएको हाम्रो यो प्रिन्सिपल हो। प्रिन्सिपल कति छ? सावा P is equals to रु 50,000। ब्याज दर R is equals to 10%, समय T is equals to 2 years। अब यति भएपछि हामीले सिधै फर्मुला लाएर क्यालकुलेट गर्ने। अब सूत्र अनुसार साधारण ब्याजलाई हामी एसआई सिम्पल इन्ट्रेस्ट भन्छौँ, is equals to formula P into T into R divided by 100 is equals to P भनेको 50,000 इन्टु 10 इन्टु 2 गर्नु पर्यो, डिभाइड बाई 100 छँदैछ। यो 2 0 र 2 0 क्यान्सल भयो। अब यो मल्टिप्लाई गर्दा कति हुन्छ? यो भनेको रु 10,000 हुने रहेछ। कति हुन्छ? रु 10,000 हुन्छ। यसै गरी हामी चक्रिय ब्याज पनि निकाल्छौँ। फेरि चक्रिय ब्याज, यसलाई हामी सिआईले डिनोट गर्छौँ, compound interest is equals to, यसको फर्मुला के छ? यसको फर्मुला चाहिँ P times 1 plus R by 100 power T minus 1 छ यसको फर्मुला। अब यो फर्मुलामा भ्यालु राखौँ। यो 50,000 भइहाल्यो पीको भ्यालु, 1 प्लस are भनेको 10 divided by 100 power T भनेको square minus 1 is equals to 50,000 छँदैछ। अब यो भनेको चाहिँ 10लाई 100ले गर्दा 0.1 हुन्छ, जोड्दा 1.1 हुन्छ, स्क्वायर माइनस 1 भयो, is equals to 50,000। 1.1को square भनेको चाहिँ 1.21 माइनस 1 हुन्छ, is equals to 50,000 into घटाउँदाखेरि 0.21 हुन्छ। यो दुईवटा मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ? रु 10,500 आउँछ। अब यति चाहिँ हामीलाई यो दुईवटा बिचको अन्तर निकाल भनेको छ। अब सिआई कम्पाउन्ड इन्ट्रेस्ट र एसआई सिम्पल इन्ट्रेस्टको अन्तर भनेको जहिले पनि ठुलोबाट सानो घटाउने, जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हुन्छ भनेको 10,000बाट 10,500बाट 10,000 घटाउने is equals to यो भनेको चाहिँ कति हुन्छ? रु 500 हुन्छ। यो दुईवटा बिचको अन्तर चाहिँ कति हुने रहेछ? 500 हुने रहेछ। यसको एन्सर पनि यति नै भयो। यसको पनि भिडियो च्यानलमा हेर्न सक्नुहुन्छ, च्याप्टर वाइज भिडियो। अब यो चाहिँ होम अर्थमेटिकबाट रहेको छ। बिजुलीको महसुल, तपाईँहरूले सबैको घरमा बिजुली त बाल्नुहुन्छ होला, यसको काउन्ट गर्ने सम्बन्धी छ। अब एउटा बिजुलीको मिटरमा अघिल्लो महिनाको रिडिङ 1540 र हालको रिडिङ 1625 युनिट छ भनेपछि एक महिनामा कति भयो भनेर हामी यो दुईटाबाट घटाएर निकाल्छौँ। यदि खपत युनिट 20 युनिटको 200, पहिलो 20 युनिटको 200 छ र त्यसपछिको चाहिँ पर युनिट 10 लाख छ भने महसुल कति हुन्छ जम्मा भन्नु। सोलुसन, अघिल्लो महिनाको रिडिङ, अघिल्लो महिनाको रिडिङ कति छ? Is equals to 1540, हालको रिडिङ चाहिँ कति छ? 1625 युनिट छ। अब योबाट चाहिँ हामी खपत युनिट निकाल्न सक्छौँ। कति चाहिँ खपत भयो त एक महिनामा? खपत युनिट, कन्ज्युम युनिट होइन, कति हुन्छ? 1625बाट 1540लाई चाहिँ घटाउनु पर्यो, is equals to कति हुन्छ? 85 युनिट्स हुन्छ। अब चाहिँ क्यालकुलेसनमा चाहिँ प्रश्नले नि के दिएको छ भने न्यूनतम 20 युनिटको भनिसकेपछि 20 युनिटको शुल्क पहिलो 20 युनिटसम्म चाहिँ 80 रुपियाँ, 200 रुपियाँ तिरे भयो। पहिलो 20 युनिट्सको मूल्य is equals to रु 200 छ। अब यसमा 20को त काउन्ट भइसक्यो, बाँकी युनिट चाहिँ कति छ? बाँकी युनिट चाहिँ जम्मा 85 युनिट हो हाम्रो, 20 युनिट चाहिँ न्यूनतम हो भनिसकेपछि बाँकी कति रह्यो? बाँकी 65 युनिट रह्यो। यो 65 युनिट्सको लागि चाहिँ प्रति युनिट मूल्य कति छ? प्रति युनिट मूल्य कति छ? प्रति युनिट मूल्य चाहिँ रु 10 छ। भनिसकेपछि 65 युनिट्सको मूल्य चाहिँ कति भयो अब? 65 युनिट्सको मूल्य चाहिँ 65 इन्टु रु 10 हुन्छ, is equals to यो भनेको चाहिँ रु 650 भयो। अब जम्मा महसुल चाहिँ कति भयो? देयरफर जम्मा महसुल निकाल भनेको छ हामीलाई। जम्मा महसुल is equals to यो मिनिमम सुरुको 20 युनिटको 200 छ प्लस बाँकी 65को चाहिँ 650 छ भने यो दुइटैलाई जोड्नु पर्यो। यो जोड्दै दुइटै जोड्दा चाहिँ हाम्रो कति भयो? यो दुइटै जोड्दा चाहिँ हाम्रो 850 युनिट भयो, सरी 850 रुपियाँ भयो। यो चाहिँ हाम्रो एन्सर भयो। यो पनि यसरी नै गर्ने। तपाईँलाई यो चाहिँ मिटर रिडिङ, पानीको रिडिङ लगायत चाहिँ ट्याक्सी मिटर रिडिङ जस्ता क्वेसनहरूमा चाहिँ एउटा क्वेसन आउने एकदम हाई चान्स हुन्छ। यसको चाहिँ युनिट बाई युनिट बेसमा भिडियो बनाएको छैन, यदि तपाईँहरूलाई आवश्यक हुन्छ भने भन्नुहोला, त्यो पनि म बनाउने छु। यो चाहिँ क्षेत्रमितिबाट रहेको छ। क्षेत्रमितिबाट पनि तपाईँहरूलाई एउटा क्वेसन आउँछ। एउटा आयतकार कोठाको लम्बाइ र चौडाइ भनेको छ। एउटा आयतकार कोठाको हामीलाई के दिएको छ सुरुमा? लम्बाइलाई हामीले एलले डिनोट गर्छौँ, is equals to 8 metre छ र यसको चौडाइ कति छ? चौडाइ चाहिँ बीले ब्रेथ डिनोट गर्छौँ, 6 मिटर छ। उक्त कोठाको भुइँमा साइजका कतिवटा टाइल्स आवश्यक पर्लान् भनेको छ। आवश्यक टाइल भुइँमा ओछ्याउने हो। भुइँमा ओछ्याउने टाइल भनेको चाहिँ भुइँमा ओछ्याउने भनिसकेपछि एरियाको कुरा आयो। सुरुमा कोठाको भुइँको चाहिँ एरिया थाहा हुनु पऱ्यो कि हामीलाई कोठाको क्षेत्रफल थाहा हुनु पऱ्यो। भनेपछि अब कोठाको क्षेत्रफल भुइँको क्षेत्रफल हो यो। कोठाको क्षेत्रफललाई हामी एले गर्छौँ। ए is equals to चाहिँ एल इन्टु बी हुन्छ। यो भनेको 8 मिटर इन्टु 6 मिटर हुन्छ, is equals to multiply गर्दा कति हुन्छ? 48 मिटर स्क्वायर हुन्छ एरिया भनिसकेपछि। फेरि अब हामीलाई चाहिँ यहाँनिर के दिएको छ भने उक्त कोठाको भुइँमा चाहिँ इँटा ओछ्याइन्छ भनेको छ, टाइल्स ओछ्याइन्छ भनेको छ। टाइलको साइज चाहिँ कति छ? टायलको 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर भनेको यो एरिया नै हो है। 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर भनेको इन्टु आइसकेपछि यो एउटा एल हो, अर्को बी हो, ब्रेथ हो भनिसकेपछि यो मल्टिप्लाई यहाँ इन्टु आइसकेपछि यो एरिया हो। टायलको क्षेत्रफल, एउटा टायलको क्षेत्रफल हो यो चाहिँ। क्षेत्रफल is equals to यसैले के दिएको छ? 50 सेन्टिमिटर इन्टु 50 सेन्टिमिटर दियो कि। तर हामीलाई यहाँ चाहिँ मिटरमा छ भने यसलाई तपाईँले सजिलोको लागि अहिले नै मिटरमा लगिहाल्नु। मिटरमा लानु चाहिँ तपाईँले दुइटैलाई केले डिभाइड गर्नु? 100ले डिभाइड गर्नु। 50लाई पनि कतिले डिभाइड गर्नु? 100ले। यो सेन्टिमिटर पनि मिटरमा गयो, यो सेन्टिमिटर पनि मिटरमा गयो, यो पनि मिटर भयो, यो पनि मिटर भयो। अब यति भइसकेपछि यो भनेको 0.5 मिटर हुन्छ इन्टु यो पनि 0.5 मिटर हुन्छ, is equals to यसलाई चाहिँ मैले स्मल ए गरेँ, is equals to 0.25 metre square हुन्छ। अब जहिल्यै पनि टायलको सङ्ख्या निकाल्ने चाहिँ रुमको क्षेत्रफललाई टायलको क्षेत्रफलले डिभाइड गर्ने हो। अन्त्यमा टायल्स सङ्ख्या is equals to कोठाको क्षेत्रफल भनेको ए डिभाइड बाई मैले टायलको क्षेत्रफललाई स्मल ए मानेको छ, यो डिभाइड गर्ने हो। भनेको 48लाई चाहिँ 0.25ले डिभाइड गर्नु पर्यो, is equals to यो डिभाइड गर्दा कति हुन्छ? 192वटा। भनेपछि टाइल्स कतिवटा चाहिने रहेछ? देयरफर कतिवटा टाइल आवश्यक पर्ला भनेको छ? 192वटा टाइल्स आवश्यक पर्छ। एन्सर यति नै भयो। अब यसको पनि च्याप्टर वाइज भिडियो बनाइसकेको छ, तपाईँले च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको विशेष क्वेसनहरू छन् भने चाहिँ त्यसलाई यही भिडियोको कमेन्ट बक्समा राख्नु होला। ती भिडियोलाई चाहिँ म नेक्स्ट, ती प्रश्नहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा समेट्नेछु। यस भिडियोको अन्तिम क्वेसनमा जाउँ। यो चाहिँ एभरेजबाट रहेको छ, औसतबाट। यसमा चाहिँ 10वटा सङ्ख्याको औसत चाहिँ 40 रहेछ। यदि पछि जाँच गर्दा एउटा सङ्ख्या चाहिँ 60 हुनुपर्ने थियो, 90 लेखिएको रहेछ कि उल्टो लेखिएछ भने सही औसत कति हुन्छ भनेको छ। 10वटा सङ्ख्याहरू छन्, 10वटा सङ्ख्याहरू छन्, यसमा चाहिँ एउटा चाहिँ मिश्रित भएछ, एउटा चाहिँ 9वटा चाहिँ सही छन्, एउटा नम्बर चाहिँ 60 हुनुपर्नेमा 90 राखिएछ भने त अब यो औसत पनि चेन्ज हुन्छ, सही औसत चाहिँ कति हो भनेर यसले पत्ता लगा भनौँ। सोलुसन। यहाँ सङ्ख्या लेखौँ पहिला। सङ्ख्या n is equals to चाहिँ 10 छ र सुरुको औसत भनेको यसलाई गलत औसत चाहिँ कति छ, गलत औसत एभरेज चाहिँ कति छ, 40 छ। भनेपछि गलत जम्मा जोड चाहिँ कति हुन्छ, गलत जम्मा जोड भनेको चाहिँ यो 10वटै सङ्ख्याहरूको जोड के, 10वटा एउटाको 40 छ एभरेजमा भने 10वटाको चाहिँ 10 इन्टु 40 हुन्छ, यो भनेको 400 भयो। तर 60 हुनु पर्नेमा 90 भएकाले, 60 हुनुपर्नेमा चाहिँ 90 भएकाले सही औसत चाहिँ कति हुन्छ अब, सही औसत is equals to चाहिँ हाम्रो औसत निकाल्ने भनेको जहिले पनि जम्मा जोडलाई चाहिँ, जम्मा जोड भनेको 400लाई चाहिँ कतिले डिभाइड गर्ने हो, जम्मा सङ्ख्याले डिभाइड गर्ने हो, 100ले डिभाइड गर्ने हो। यही डिभाइड गर्दा यो 40 आएको हो, तर यो चाहिँ रङ छ, किन रङ छ, हुनुपर्थ्यो 60 भयो 90, जुन गलत इन्ट्री गरिएको छ त्यो 90 हो, गलत इन्ट्री गरेकोलाई घटाउने प्लस जुन सही हो त्यो सहीलाई चाहिँ राख्ने। अब यति गरिसकेपछि कति आउँछ यो, यो 370 आउँछ, 310 है डिभाइडमा 100 भने 370 डिभाइड बाई 10 is equals to 37 हुने रहेछ। कति हुने रहेछ, 37 हुने रहेछ। देयरफर सही औसत 37 रहेछ भनेर लेखेपछि यो पनि सकियो। आजको भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। साथै तपाईँलाई यदि कुनै क्वेसन गाह्रो लागेका क्वेसनहरू छन् भने, तपाईँले सल्भ गर्न नसकेका क्वेसनहरू छन् भने ती क्वेसनलाई चाहिँ यसै भिडियोको कमेन्ट बक्समा राख्नुहोला, त्यसको म नेक्स्ट भिडियोमा सल्भ गर्नेछु। साथै यदि तपाईँ फेसबुक चलाउनुहुन्छ, टेलिग्राम चलाउनुहुन्छ भने हाम्रो फेसबुक र टेलिग्राम एकाउन्ट छ, त्यहाँ पनि जोडिनु होला। त्यहाँ जोडिनु भने चाहिँ यी क्वेसनहरू म अघिल्लो दिनै, यो भिडियो अपलोड हुनुभन्दा अघिल्लो दिनै म चाहिँ हाम्रो फेसबुक र टेलिग्राममा राखिदिन्छु तपाईँहरूको प्र्याक्टिसको लागि भनेर। त्यसो भने तपाईँहरूले प्र्याक्टिस गरेर नआएको प्रश्नहरू मात्र आएर भिडियोमा हेर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।